हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। कस्तो महान परमेश्वर हुनुहुन्छ, कस्तो आदरको योग्य हुनुहुन्छ। महान परमेश्वरको वचनहरूबाट यो वरदानहरूको विषयमा मलाई अलिकति भन्नु मन परेको छ। एउटा कुरा चाहिँ नि अन्य भाषा अनि अगमबानीको विषयमा चाहिँ म तपाईँहरूको सामु अलिकति भन्न मन परेको छ। त्यो चाहिँ कस्तो कुरा हो भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले प्राय सबैले अन्य भाषा के हो, अगमबानी के हो भन्ने कुरा बुझेको छ जस्तो लाग्छ मलाई। अनि बुझेका छौँ पनि, अनि त्यही भएर हामी अन्य भाषा बोल्छौँ पनि। तर एउटा कुरा चाहिँ नि वचनले भनेको कुरा के रहेछ त भन्ने कुरा मैले त्यो कुरा भन्नलाई एकदम भित्र हृदयमा मलाई मन परेको छ। त्यो कुरा चाहिँ हामीले जानेको हो, सुनेको छ, तर पनि व्यवस्था गरिरहेका छौँ। अनि कति ठाउँमा भनिँदैन पनि, फेरि वचन प्रचार गर्नेले भन्नु पनि हुँदैन त्यो अन्य भाषाको विषयमा। त्यो कुरालाई चाहिँ सट्टै काटेर मुनिकोमा लानुहुन्छ हो, त्यो कुरा छ। तर त्यो एउटा मात्रै भन्नको निम्ति चाहिँ म तपाईँहरूको सामु अलिकति ब्रिफिङमा म जान्छु। त्यो चाहिँ पहिलो कोरिन्थीको पुस्तक 12 को 4 उसोको वचन म यहाँ यसलाई सर पढ्छु अनि केही कुराहरू म यसबाट थोरै कुराहरू भन्छु। यहाँ यसरी लेखिएको छ प्रियजन हो, 4 देखि आत्मिक वरदानको विषयमा। हुन त यो वरदानहरूको विषयमा अहिलेको युगसम्ममा, अहिलेको यो मण्डलीको स्तरमा, अहिलेको स्तर अनुसारले भन्ने हो भनेदेखि चाहिँ धेरैभन्दा धेरै वचन सुनेको भयो। यो वरदानहरूको विषयमा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। वरदानहरू के हो भन्ने कुरा त तपाईँ र मैले घरमा बाइबल पढ्दै कुरा जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। वरदानहरू आत्मिक, आत्माका वरदान, यो चाहिँ आत्मिक वरदान भनेर टपिकै लेखिएको छ। यो चाहिँ शारीरिक वरदान होइन, यो चाहिँ आत्माका स्पिरिटको वरदानहरू हो, गिफ्ट अफ स्पिरिट। अनि यो चाहिँ भर्खर भर्खर बप्तिस्मा लिएका भाइ बहिनीहरूले जान्नुपर्छ अनि बुझ्नुपर्छ। यो पहिले बोलिनुपर्ने वचन हो। यहाँ यसरी लेखिएको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सुन्नुहोस् है, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4 देखि उसो, Book of First Corinthians chapter 12 verse 4 to 11 म पढ्दैछु। यहाँनिर यसरी लेखिएको छ, वरदानहरू विभिन्न किसिमको छन्। यो अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई, माइक अलिक सानो हल्का, मेरो स्वरै काफी छ नत्र त। हालेलुया। यहाँ यसरी लेखिएको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि एउटै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार विश्वास गर्ने, आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छानुसार वरदान दिनुहुन्छ। हालेलुया। यहाँ अहिले हामीले यत्रो पवित्र आत्माले दिने कामहरू, वरदानहरूको विषयमा अहिले हामीले पढ्यौँ है। यहाँनिर कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, ज्ञानका कुरा बोल्ने, विश्वास गर्ने, पवित्र आत्माद्वारा विश्वास गर्नु पनि एउटा के रहेछ त? वरदान रहेछ है। अनि रोग निको पार्ने वरदानहरू, आश्चर्य कामहरू गर्ने, अगमबानी बोल्ने, आत्माहरू छुट्याउने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने, यी वरदानहरू छ। तर वचनहरूमा हेर्दै जाने हो भनेदेखि चाहिँ अलि मुनितिर हामीले हेर्ने पनि छौँ। यसैको अन्तिमतिर हामी हेर्न जानेछौँ। त्यहाँ के लेखेको छ भनेदेखि चाहिँ उत्कट इच्छा गर पाउनको निम्ति हामीलाई चाहिँ के गरेको छ त? उत्कट इच्छा। हामीले चाहिँ के गर्नु पर्यो त? यी वरदानहरू पाउनको निम्ति हामीले गर्नुपर्ने, व्यक्तिगत रूपमा गर्नुपर्ने चाहिँ इच्छा मात्रै गर्न सक्दो रहेछौँ। यो वरदान चाहिँ हामी आफैले जेनेरेट गर्न सक्दो रहेनछौँ। यहाँनिर के लेखेको छ त भनेदेखि चाहिँ अघि मैले पढेको वचनहरू सबैको चाहिँ के लेखेको छ त भने, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ। तर यो वरदान चाहिँ उहाँले हरेकलाई उहाँकै इच्छाअनुसार दिनुहुन्छ। यसको मतलब त्यो वरदान चाहिँ पवित्र आत्माको वरदान चाहिँ कोसँग छ त? पवित्र आत्मासँगै हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वरलाई नै जसलाई इच्छा लाग्छ, जसलाई जुन जुन वरदान दिन इच्छा लाग्छ उहाँले नै दिनु हुँदो रहेछ यो वरदानहरू चाहिँ। तर उत्कट इच्छा गर्ने चाहिँ कसले गर्दो रहेछ? तपाईँ र मैले रहेछ। त्यो चाहिँ कहाँ लेखेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ 31मा पढिदिनुहोस् त, यसैको 12:31मा।
तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु।
अब ती अगमबानीहरू जति पनि अघि पढेको छ, ज्ञानका कुराहरू होइन, निको पार्ने कुराहरू, यी सबै अघि मैले पढेका वरदानहरूको विषय भन्दा पनि अझ धेरै माथिको पाउनको निम्ति चाहिँ उत्कट इच्छा गर्नु पर्यो। उत्कट भनेको चाहिँ हृदयमा अचम्मै किसिमको त्यो चाहिँ भनौँ अब यति साह्रो ठुलो इच्छा हुनु पर्यो कि त्यसलाई चाहिँ पाउन चाहिँ पुरा उत्कट इच्छा चाहिँ यति साह्रो ठुलो हुनु पर्यो कि अब त्यो चाहिँ पाउनको निम्ति हामीले इच्छा गर्नु सक्नु पर्दो रहेछ, इच्छा गर्नुपर्ने रहेछ वरदान पाउनको निम्ति। मैले कहिले हो, सायद हिजो होला, मैले भन्दै गरेको थिएँ, मैले कुनै एक समयलाई 14तिरको कुरा हो, मैले एउटा डायरीमा लेखेको थिएँ, म सर्वोच्च परमेश्वरले यस्तो वरदान दिनुभएको होस् कि म अगमबानी बोल्न सकौँ भनेर भनेको कुरा मैले वचनमा, मैले डायरीमा लेखेको कुरा मैले भनेको थिएँ होइन। त्यो चाहिँ मेरो इच्छा प्रकटीकरण थियो प्रभुसँग, मैले इच्छा गरेको कुरा थियो। हालेलुया। अब मैले तपाईँहरूको सामु अगमबानीका कुराहरू, मलाई परमेश्वरले देखाएको कुराहरू, देखाउनु भएको कुराहरू मैले तपाईँहरूको सामु धेरै भयो मैले नभनेको। यसको मतलब मलाई प्रभुले नदेखाउनु भएको भनेर होइन, मलाई देखाउनु भएको छ, धेरै कुराहरू देखाउनु भएको छ, तर मैले भनेको चाहिँ छैन। अगमबानी त्यो चाहिँ उत्कट इच्छाद्वारा आउने कुराहरू हो। अब अगमबानीको निम्ति उत्कट इच्छा भन्ने कुरा छ, तर मैले यो एउटा कुरा मैले भन्ने चाहिँ अगमबानी मात्रै होइन, तर विशेष गरी भन्ने चाहिँ अन्य भाषाको विषयमा हो। अन्य भाषालाई चाहिँ मानिसहरूले गलत प्रकारले बुझ्नुहुन्छ। यहाँ चाहिँ अन्य भाषा भन्दै गर्दाखेरि मैले छुट्टै भाषा बोल्छु, अर्कोले छुट्टै देशको छुट्टै भाषा बोल्छ, त्यो पनि एउटा अन्य भाषै हो, तर त्यो चाहिँ राष्ट्रिय भाषा हो अनि त्यसको चाहिँ मानिसहरूले बोल्ने भाषा हो। तर अर्को एउटा यस्तो भाषा छ, त्यो चाहिँ मानिसहरूबाट होइन, त्यो चाहिँ पवित्र आत्माबाट आउँछ। त्यो भाषा चाहिँ, त्यो चाहिँ सर्वोच्च परमेश्वरको भाषा हो, त्यो स्वर्गको भाषा हो, त्यो स्वर्गदूतहरूको भाषा हो। हालेलुया। है, त्यो माथिको एउटा भाषा छ अनि एउटा पृथ्वीको भाषा छ।
यहाँ अब वरदानहरूको विषयमा अलिकति मुन्तिर हामी हेर्न जाउँ, अलिकति मुन्तिर होइन निकै मुन्तिर यो च्याप्टरको चाहिँ 28मा हेर्न जाउँ। पहिलो दोस्रो गरेर छुट्याइदिनु भएको छ यहाँ कोरिन्थीको पुस्तकमा। पहिलो चाहिँ प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। यहाँ वचनमा यसरी लेखिएको छ है। यो चाहिँ वरदानहरूको चाहिँ एउटा के भन्छ पहिलो दोस्रो तेस्रो गरेर छुट्याइएका कुराहरू छन् है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी 14मा हामी जाउँ। यहाँ 14मा चाहिँ विशेष गरी यहाँ लेखिएको छ अन्य भाषाहरूको विषयमा। यहाँ के लेखिएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ म 1देखि नै 14को यसैको पहिलो कोरिन्थीको 14को 1देखिकै वचनहरू म बोल्दैछु तपाईँहरूको सामु। यहाँ यसरी लेखिएको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख। अघि हामीले पढ्यौँ उत्कट इच्छा गर, हैन, प्रभुमा पुरा हृदयबाट नै पुरा इच्छा गर, हैन, आशा गर, मलाई पुरा अर्को वरदान आओस्, अर्को वरदानहरूको निम्ति चाहिँ पुरा प्रभुसँग हामीले पुरा उत्कट इच्छा गर्ने कुरा आएको छ। अब यहाँनिर पनि के लेखिएको छ, सबैभन्दा पहिला चाहिँ अब प्रेमलाई चाहिँ के गर्नुपर्छ, लक्ष्य बनाएर लक्ष्य बनाउनुपर्छ। वरदानहरू, परमेश्वरको आत्माका वरदानहरू हाम्रो जीवनमा आउनुपर्छ भने चाहिँ पहिला सबैभन्दा के कुरा हामीमा हुनुपर्छ, त्यो चाहिँ प्रेम हुनुपर्छ। हालेलुया। प्रेम हुनु आवश्यक छ। यदि हामीले चाहिँ वरदानहरूको ठुलो ठुलो कुराहरूको इच्छा गर्छौँ अनि चाहन्छौँ भनेदेखि कसलाई मन पर्दैन, होइन? हात यसरी गर्दाखेरि निको भएको, भूतात्माहरू निस्केर गएको, त्यो कुरा गर्नलाई हामीलाई पुरा हृदयमा इच्छा जाग्छ, होइन? आफूले प्रार्थना गर्दा रोग जिउको त्यो निको भएको, खुट्टा लामो छोटो भएको, बराबर भएको, है, हामी टिभी हुँदी देख्न पाउँछौँ, मरेको मानिसहरू जीवित भएको बनाउन सक्ने त्यो वरदान भएको हामी इच्छा गर्छौँ। तर ती सबै कुराहरू गर्दै भन्दा सबैभन्दा पहिला हामीसँगै हुनुपर्ने कुरा चाहिँ प्रेम हो। फेरि प्रेम चाहिँ लक्ष्य बनाउनुपर्छ सबै वरदानहरूको साटोमा, है। आउनुभन्दा अगाडि हामीसँग प्रेम नै अगाडि भएको हुनुपर्छ। हालेलुया। अब यहाँ यसरी लेखिएको छ, उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नका निम्ति। वचनले नै आग्रह गरेको छ, है, वचनले नै हामीलाई भनेको छ, वचनले नै हामीलाई निर्देशन गरेको छ कि त्यो चाहिँ अगमबानी बोल्नको निम्ति चाहिँ उत्कट इच्छा राख, अभिलाषा राख। यहाँ वचनमा यसरी लेखेको छ। अनि किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अब यहाँ अन्य भाषामा बोल्ने व्यक्तिहरूले चाहिँ वचनमा लेखेको कुरा चाहिँ यहाँ यस्तो छ, मान्छेहरूसँग संवाद गर्दैन, तर त्यसले चाहिँ कोसँग गर्दछ? परमेश्वरसँग गर्छ। अन्य भाषामा बोल्नेहरूले चाहिँ बोल्दा चाहिँ मानिसहरूसँग होइन, त्यो व्यक्ति जसले अन्य भाषा बोल्छ त्यसले चाहिँ परमेश्वरसँग बोल्छ भनेर यहाँ वचनमा लेखिएको छ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अब हेर्नुहोस्, अन्य भाषामा बोल्ने व्यक्तिहरूले चाहिँ पवित्र आत्मामा भएर अनि उसले बोल्ने चाहिँ रहस्यले भरिपूर्ण वचनहरू, ऊ बोल्ने शब्दहरू नै उसले बोलेको हुन्छ। अनि त्यो चाहिँ कोसँग? परमेश्वरसँग बोलेको हुन्छ। हालेलुया, हालेलुया। यहाँ वचनमा त्यही कुरा लेखिएको छ। म यो वचनमा भन्दा अरू कुरा म केही कुरा भन्ने छैन, है। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अब हेर्नुहोस् त, अगमबानी जसले बोल्छ त्यसले चाहिँ फेरि मानिसहरूसँग बोल्छ। अगमबानी बोल्ने व्यक्तिहरूले चाहिँ परमेश्वरसँग बोल्ने होइन, परमेश्वरले चाहिँ बोलेको कुरा मानिसहरूसँग बोल्छ। कुरा यहाँ यस्तो छ। हालेलुया। तर अन्य भाषा बोल्नेहरूले चाहिँ कोसँग बोल्दछ त? माथि परमेश्वरसँग बोल्छ। माथि परमप्रभु परमेश्वरलाई, मेरो प्रभु मुक्तिदाता परमेश्वरलाई, हाम्रो परमप्रभु परमेश्वरलाई, उहाँसँगको सम्बन्धमा उसले बोलेको हुन्छ। आत्माको प्रेरणाबाटै त्यो भएको हुन्छ। फेरि अन्य भाषा आत्माले भरेको वचन, आत्माले हालिदिएको त्यो शब्दहरू। हालेलुया। है, सर्वोच्च परमेश्वरको शक्तिशाली आत्माको उपस्थितिको कारणले गर्दा त्यो मुख अनि त्यो जिब्रो अनि त्यो शब्दहरू अनि त्यो स्वरहरू अभिषेक भएको कारणले नै त्यो अन्य भाषाहरू आउँछ। तर त्यो अन्य भाषाले चाहिँ परमेश्वरसँग संवाद गर्छ। वचनमा यही कुरा लेखिएको छ। हालेलुया। है, यहाँनिर अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। अब हेर्नुहोस्, अन्य भाषामा बोल्नेले चाहिँ के गर्दछ त? आफ्नै आत्मिक वृद्धि गर्छ, आफ्नै स्पिरिटलाई चाहिँ पावरफुल बनाउँछ। अन्य भाषामा यदि हामीले बोल्छौँ भने अन्य भाषाले चाहिँ हामीलाई हाम्रै स्पिरिटलाई चाहिँ पावरफुल बनाउँछ, शक्तिशाली गर्छ भनेको छ। तर अगमबानीले चाहिँ मण्डलीलाई शक्तिशाली बनाउँछ। एउटा कुरा चाहिँ नि म तपाईँहरूको सामु मैले कुनै बेला भनेको थिएँ, सायद तपाईँहरूलाई कति याद छ छैन, अगमबानीका कुराहरूको विषयमा मैले वचन प्रचार गर्दै गर्दा अगमबानी चाहिँ नि तपाईँहरूलाई यो कुरा नहोस् कि भविष्यको कुरा मात्रै, भविष्यमा हुने कुरामा बताउने मात्रै अगमबानी हो, अगमवक्ता होइन। थाहा छ? अब सपोजको लागि, उदाहरणको निम्ति, अब यहाँ हाम्रो भाइ छ, बाइबल पढाइरहनु भएको छ होइन, यो भाइको जीवनमा अब यस्तो हुन्छ, उस्तो हुन्छ, अब यस्तो हुँदैछ होइन भन्दै मैले भन्नु चाहिँ त्यो मात्रै, त्यो बोल्ने व्यक्ति मात्रै अगमवक्ता हो भन्ने होइन। तर अगमवक्ता चाहिँ त्यो व्यक्ति हो जसले तपाईँ र मेरो जीवनमा आशिष बोल्छ। हालेलुया। थाहा छ, बाइबलमा सबैभन्दा पहिलो अगमवक्ता अब्राहमलाई भनिएको थियो। अब्राहमले नै एकजना राजालाई आशिष बोलेका छन्। अनि परमप्रभुले भन्नुभएको छ त्यो राजालाई, त्यो अगमवक्ता हो, त्यसले तँलाई तेरो निम्ति प्रार्थना गरिदिनेछ भन्नुभएको छ। तैँले त्यसलाई नछु, साराको कारणले गर्दा तैँले यसलाई हानि केही नगर, किनकि त्यो अगमवक्ता हो, तैँले तेरो निम्ति यसले प्रार्थना गरिदिनेछ, आशिष मागिदिनेछ भन्नुभएको छ परमप्रभु परमेश्वर आफैले। आशिष बोल्ने व्यक्ति चाहिँ तपाईँ र मेरो जीवनमा हुनु आवश्यक छ। त्यो चाहिँ अगमवक्ता हो। अगमवक्ताका कुरा म यहीँ फुल स्टप गरौँ। अब अन्य भाषाकै कुरामा जाउँ। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेका म चाहन्छु। यहाँ पावल भन्छन् सबैले एउटै नबिराइकन के गर त, अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर भनिवरी फेरि यहाँ के लेखेछन्, तर त्यसभन्दा अझ बढी चाहिँ तिमीहरूले अगमबानी बोलेको चाहन्छु। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ सबैले फेरि अगमबानी बोलेको चाहनु भएको छ। अन्य भाषा भन्दा पनि प्राथमिकता चाहिँ अगमबानी। तर भनी भनी पावलले यसरी भनिरहेका छन्, अगमबानी बोलेको म चाहन्छु भन्नुभएको छ। अब मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। अब हेर्नुहोस् त, अन्य भाषा बोल्दै गर्दा त्यसको अर्थ खोलिदिने व्यक्ति छैन भनेदेखि र बुझ्न सकिएन भनेदेखि अन्य भाषा बोल्नुभन्दा पनि अगमबानी नै बोलेको बेस। यो वचनमा त्यही लेखेको छ, यो मैले भनेको होइन। म झुटो हुन सक्दिनँ, किनकि वचन झुटो हुन सक्दै सक्दैन। मैले वचनभन्दा बाहिर बोलेको छु भने म झुटो हुन सक्छु। हेर्नुहोस् है, अब एउटा कुरा मैले धेरैचोटि अरूहरूले वचन बोलेको सुने, धेरै सेमिनारहरू गएँ, बाइबल ट्रेनिङहरू गरेँ, तर यही एउटा वचन चाहिँ छ जुन कुरा पवित्र आत्मा अन्य भाषा हुँदाखेरि चाहिँ हुनुपर्ने कुराले यो कुरा चाहिँ रहस्यको कुरा छ। यो 6मा यहाँ यसरी भन्छन् पावलले, भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबानी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? यो भन्नुको मतलब चाहिँ यो हो, अन्य भाषा बोल्ने व्यक्तिहरूसँग चाहिँ प्रकाश हुनुपर्ने रहेछ, ज्ञान हुनुपर्ने रहेछ, शिक्षा हुनुपर्ने रहेछ। किनकि पावलले यही भन्दैछन्। उदाहरणको निम्ति म अब यहाँभित्र आएँ, पसेँ होइन, म चाहिँ अन्य भाषामा बोल्दै आएँ पुरा होइन, रिबा सन्देरे बोरो रिबा खारा खन्देरे बो भन्दै आएँ मैले, तर म सट्टै निस्केर गएँ भने तपाईँहरूलाई के फाइदा भयो? गएँ आएँ बोलेँ, म वरिपरि घुमेँ, वरिपरि घुमेँ तपाईँहरूलाई होइन, फनफनी तपाईँहरूको वरिपरि घुमेँ, अनि म एकै शब्द फाल्टु कुरा नबोलिकन म फुतै निस्केर गएँ भने केही फाइदा भयो? केही कुरा भयो? नो। तर म बोल्दै पनि आउँछु, अन्य भाषा बोल्छु पनि, तर कुनै न कुनै प्रकाशका कुराहरू म तपाईँहरूको सामु गर्दैछु भने, कुनै न कुनै ज्ञानका कुरा मैले बोल्दैछु भने, कुनै न कुनै है यहाँनिर के भनेको छ, अगमबानी कुरा मैले बोल्दैछु गर्दैछु भने, आशिषको कामहरू बोल्दैछु भने, कुराहरू बोल्दैछु भने, हालेलुया, त्यो चाहिँ हुनुपर्ने आवश्यक रहेछ। अगमबानी, ज्ञानका कुरा, शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? अब मैले बोलेको अन्य भाषाबाट के फाइदा भयो? वचनमा यहाँ यो कुरा लेखेको छ। यही कुरो चाहिँ मैले मेरो जीवनमा धेरैचोटि मिस गरिरहेको रहेछु। वचनमा चाहिँ यदि अन्य भाषा म बोल्छु भने चाहिँ पवित्र वचनको ज्ञानहरूमा रहस्यपूर्ण कुरा, प्रकाशका कुराहरू थाहा पाउन सकेको हुनुपर्ने रहेछ। अन्य भाषा बोल्नेहरूले यो कुरा याद गर्नुपर्ने रहेछ। अबदेखि उसो तपाईँहरूले बोलेको अन्य भाषा रङ हो भन्न खोजेको होइन, तर बोल्दै अन्य भाषा बोल्दै गर्दा प्रभु तपाईँको अन्य भाषा बोल्ने व्यक्तिहरूसँग त प्रकाशका कुरा हुनुपर्ने रहेछ नि त, ज्ञानका कुरा हुनुपर्ने रहेछ, अगमबानी हुनुपर्ने रहेछ, शिक्षा हुनुपर्ने कुरा रहेछ। यो पनि माग्नुपर्ने रहेछ अन्य भाषा सँगसँगै। अन्य भाषा बोल्ने व्यक्तिहरूकोमा ज्ञान वा अगमबानी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ भनेको कुराले नै यो प्रश्न हुन्छ। प्रियजन, पावलले यसरी भन्दैछन्, अन्य भाषा बोल्ने व्यक्तिहरूमा वचन यो कुरा हुनु आवश्यक रहेछ। यो कुरा धेरैजना बाइबल टिचरहरूले बोल्नुहुन्छ, तर सुन्नेहरूले चाहिँ मिस गरिरहेका हुँदो रहेछ। हामीलाई त्यो कुरा बुझ्नलाई हाम्रो मस्तिष्कै टालिएको हुँदो रहेछ। अब यहाँनिर अलिकति मुनतिर म फेरि पनि पढ्न चाहन्छु त्यही कुरा। भाइ हो, यदि म तिमीहरूका अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबानी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? बाँसुरी वा वीणा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? यस्तो कुरा छ। यो चाहिँ त्यही, यदि परमेश्वरको आत्माबाट अन्य भाषा हामी बोलेका छौँ भने अब तिनै परमेश्वरको आत्मालाई हामी यो आग्रह गरौँ, मलाई प्रकाश पनि चाहियो, ज्ञान पनि चाहियो, शिक्षा पनि चाहियो, अगमबानी पनि चाहियो भनौँ। विशेष गरी यसै सालमा पोहोर सालमा बप्तिस्मा लिने भाइ बहिनीहरू, प्रभुलाई मागौँ। यी कुराहरू हुनु आवश्यक छ अन्य भाषा बोल्नेहरूसँग। हालेलुया। हुन त यो अन्य भाषाको विषयमा, अगमबानीको विषयमा धेरै वाद प्रतिवाद हुन्छ। कसैले मै जान्ने, कसैले तै जान्ने, यसले यस्तो जान्ने, यसले उस्तो जान्ने, यसले यसो भनौँ, यसले उसो भनौँ भन्ने कुराहरू धेरै छ। तर लेखिएको कुरामा सबै कुरा सत्य छन् अनि त्यो कुरालाई अङ्गीकार गर्न सक्नुपर्छ। हालेलुया। मैले आज विशेष गरी भन्नुपर्ने कुरा यही नै हो। तिमीहरूसँग पनि यस्तै हुन्छ, यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ, मैले 9 पढ्दैछु, बोल्दछौ भने तिमीहरूले के भनिरहेको छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। अब यहाँनिर यस्तो कुरा लेखिएको छ। यो भन्नुको मतलब चाहिँ के हो भन्नुहुन्छ भने, अन्य भाषा हामीले बोल्दैछौँ, तर बोलेर आउँदै गर्दा मसँग प्रकाश हुनु आवश्यक छ, मसँग ज्ञान हुनु आवश्यक छ, अगमबानी हुनु आवश्यक छ। यो सबै फेरि प्रकाश पनि, अगमबानी पनि, ज्ञान पनि, शिक्षा पनि त्यो भएको सरी अन्य भाषा बोल्नेसँग सबै एकैचोटि हुनुपर्छ भन्ने छैन। तर अन्य भाषा बोल्नेसँग कोही बेला ज्ञानका कुरा गर्ने उसँग वरदान, अर्को त्यो वरदान पनि हुनु आवश्यक छ। अगमबानी पनि उसँग साथसाथै आएको हुनसक्छ अनि शिक्षा दिने कुराहरू पनि आएको हुनसक्छ। हालेलुया। यो कुरा चाहिँ हुनु आवश्यक छ। प्रष्ट भनेको कुरा चाहिँ यो हो। अनि मैले यो भनेको कुरा चाहिँ यो हो, 9 लेखिएको कुरो, कसैले नबुझ्ने भाषामा म बोल्दै आएँ, होइन, हरेक कुरा बोल्दै आएँ अनि अन्य भाषाका शब्दहरू म बोल्दै आएँ, तर ममा स्पष्ट कुरा, बुझ्ने कुरा, प्रकाशका कुरा, ज्ञानका कुरा र विवेकका कुरा, अगमबानीका कुराहरू, ती भाषाहरू बोलिसकेपछि मसँग मबाट निस्कन सकेन भने म हावामा बोलेको जस्तो मात्रै हुनेछ। अघि मैले भने नि, म उताबाट अन्य भाषामा बोल्दै आएँ, यो वरिपरि घुम्दै बुरुक बुरुक उपरि, तर एक शब्द फाल्टु अर्को नबोलिकन, प्रकाशका कुरै, ज्ञानका कुरै, अगमबानीका कुरै नबोलिकन म फुत्तै निस्केर गएँ भने म हावामा बोलेको भइन र? त्यो मैले बोलेकोले तपाईँहरूलाई के फाइदा गरो? अन्य भाषा साथसाथै एउटा न एउटा प्रकाशका कुरा चाहिँ हामीले बोल्न सक्नुपर्ने रहेछ। यो वचनले हो भने अन्य भाषा सँगसँगै कुनै न कुनै बेला अगमबानी हामीले बोलेको हुनुपर्ने रहेछ, ज्ञानका कुरा बोलेको हुनुपर्ने रहेछ, अनि शिक्षाका कुरा हामीले बोलेको हुनुपर्ने रहेछ, शिक्षा ल्याएको हुनुपर्ने रहेछ। हालेलुया। यो वचनमा यसरी लेखिएको छ। अनि 10मा हेऱ्यौँ भनेदेखि चाहिँ अब संसारकै सबै भाषाहरूको हेर्ने हो भने पनि, संसारिक तौरमा हेर्ने हो भने सबै भाषाहरू छन्, सबै अर्थपूर्ण छन् यसरी भनेदेखि स्वर्गको भाषा चाहिँ किन अर्थ बेअर्थको हो र? ल भन्नुहोस् त, स्वर्गको भाषा चाहिँ झन् बिना अर्थको हुन सक्छ? ल भन्नुहोस् त, संसारको भाषामा त अर्थ छ। हालेलुया। तपाईँहरू मसँग हुनुहुन्छ कि हुनुहुन्न? मैले धेरै लामो समय लिएको कारणले गर्दा बोल्नु भएन कि क्या, न त बुझ्नु भएन। हेर्नुहोस् है, संसारमा बोलिने भाषाको त अर्थ छ, बिना अर्थ छैन भनेदेखि, त्यो अर्थ भएको छ भनेदेखि त झन् स्वर्गबाट आएको भाषाको अर्थ हुनुपर्छ कि पर्दैन त? पर्छ। अन्य भाषा सँगसँगै अर्थ ल्याउने कुरा चाहिँ प्रकाशका कुरा रहेछन्। अन्य भाषा सँगसँगै अन्य भाषालाई अर्थपूर्ण बनाउनको निम्ति चाहिँ ज्ञानका कुरा पनि थपिनु पर्ने रहेछ। अन्य भाषालाई चाहिँ अर्थपूर्ण बनाउनको निम्ति चाहिँ शिक्षा ल्याउनु पर्ने रहेछ, अगमबानी पनि त्यहाँनिर गाभिनु पर्ने रहेछ नि त। हालेलुया। आज मैले तपाईँहरूको सामु परमेश्वरको जीवित वचनहरूबाट सिकाउन चाहेको कुरा, भन्न चाहेको कुरा यही हो।
संसारको भाषा अर्थपूर्ण छ, झन् स्वर्गको भाषा त झन् कति ठुलो ज्ञानको कुरा हुनुपर्ने, अर्थपूर्ण हुनुपर्ने हो। यो कुरा चाहिँ हामीले बुझेका छैन रहेछौँ नि त। मैले त बुझेकै रहेन रहेछ धेरै समयसम्म, तर जब मैले बुझेँ अनि म आफैले आफैलाई ढुक्क बनाएँ अनि रहस्यपूर्ण कुरा बुझेँ। अनि धेरै मान्छेहरूले यो कुरा बुझिरहेका छैनन् कि अन्य भाषा चाहिँ स्वर्गको भाषा चाहिँ को विषयको त यो त एकदम यो शैतानीको भनिदिन्छन् उनीहरूले। त्यस्तो उनीहरूको मानसिकता सोच विचारले भन्छन्, स्पिरिट आत्मिक लेभलले सोचिदिँदैनन् उनीहरू। अनि संसारको भाषा म नेपाली हो, म नेपाली बोल्दै गर्दा मैले इङ्ग्लिस बोले चाहिँ त्यो चाहिँ अन्य भाषा हो भन्छन्। हो, त्यो पनि अन्य भाषा हो। अघि नै मैले भने, यहाँनिर भनेको छ, संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। हेर्नुहोस् त, यो वचनले यही कुरा भनेको छ। अनि यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। आजको दिन म यही कुरा भन्न चाहन्छु, हामीले अन्य भाषाको उत्कट इच्छा गर्नै पर्छ। अनि गरिसकेपछि अन्य भाषा मात्रै होइन, अन्य भाषा सँगसँगै अन्य भाषालाई अर्थहीन नतुल्याउनको निम्ति हामीसँग प्रकाश हुनु आवश्यक छ, ज्ञानका कुरा हुनु आवश्यक छ, अगमबानी हुनु आवश्यक छ, अनि शिक्षाका कुरा हुनु आवश्यक छ। हालेलुया। यो कुरा हो आज मैले तपाईँहरूको सामु भन्न चाहेको कुरा। र हामीले बोल्दै गरेको अन्य भाषालाई हामीले स्टप गर्नु हुँदैन। नो, हामीले स्टप चाहिँ गर्नु हुँदैन। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरसँग सम्बन्ध राख्नबाट वञ्चित गराउँछ यदि हामीले स्टप गऱ्यौँ भने। परमेश्वरसँगको आत्मिकी वृद्धि, हामीले आत्मालाई चाहिँ वृद्धि गर्नुपर्छ भने अघि नै हामीले पढिहाल्यौँ, त्यसले चाहिँ के गर्छ, अन्य भाषाले हाम्रो आत्मिकी जीवन सुधार्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। आजको दिन मैले भन्नुपर्ने रहस्यका कुराहरू यति नै हो तपाईँहरूको सामु। अनि कुनै बेला अरू फर्दर पनि म भन्न सकौँला, प्रभुले प्रकाश दिनुभए अनुसारले। हुन्छ, फेरि पनि यो सुन्दर समय तपाईँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु भयो, तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। अनि यो समय फेरि पनि सञ्चालन गर्ने प्रभुका छोरालाई म दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।